सम्पूर्णमा नमस्ते। आज हामी गोदावरी नगरपालिकाको वडा नम्बर 12 मा आइपुगेका छौँ। गोदावरी नगरपालिकाको विभिन्न वडा अनि यस सुदूरपश्चिममा भएका विभिन्न गतिविधिको बारेमा हामीले दैनिक रिपोर्ट गरिरहेका हुन्छौँ। तपाईँलाई आज यसै सिलसिलामा हामी गोदावरी नगरपालिकाको वडा नम्बर 12 मा आइपुगेका छौँ। जुन यो 12 नम्बर वडाको यो कालोपत्रे हामीले देखिरहेका छौँ। करिब 2-3 वर्षदेखि यो अल्पत्र अवस्थामा थियो। फेरि चाहिँ ठेकेदार कम्पनीले, जुन चाहिँ सेवा कम्पनीले चाहिँ फेरि आएर यो कालोपत्रे गरिरहेका छन्। यसमा चाहिँ कालोपत्रे गर्ने सिलसिलामा तपाईँले यहाँ दुबो उम्रेको छ, हरियो दुबो उम्रेको छ, त्यसलाई चाहिँ मार्ने औषधि प्रयोग गरिने हो भनेर चाहिँ उहाँले भन्नुभयो। तर फेरि त्यो माटोमै त्यो उ भएको छ। त्यसपछि दुबो त पछि उम्रिहाल्छ, उम्रिसकेपछि सडकमा चिरा पर्ने समस्या आउँछ। र यो सँगसँगै तपाईँले यसमा माटो नै देख्न सक्नुहुन्छ, माटो माथि नै पुरै पेच भइरहेको छ। यति मात्र नभएर हिजो मात्रै गोदावरी नगरपालिकाका नगर प्रमुख विरस क्षेत्रमा अवलोकन गर्नुभयो। हामी स्थलगत आफै आएर अवलोकन गऱ्यौँ। नगर प्रमुखको त्यो अवलोकन गरेको हामीले पोस्ट देखिसकेपछि हामी पनि त न्युज बनाऊँ, नगर प्रमुखले अवलोकन गरेको राम्रो होला, त्यो ठाउँ उहाँले आफै अवलोकन गर्नुभयो भनेर हामी यो ठाउँमा आइसकेपछि, तर यो ठाउँमा अवलोकन गर्ने क्रममा तपाईँले देख्न सक्नुहुन्छ यो दुबो उम्रिरहेको छ। सायद अवलोकन गरिसकेपछि उहाँले अवलोकन गरेको सायद राम्रै होला भनेर हामी यो ठाउँमा आइसकेपछि स्थलगत रिपोर्टिङ गर्दाखेरि स्थानीय सरकार र त्यहाँका इन्जिनियर ओभरसियरहरूले यो बाटोको बजेट कसरी पास गर्नुहुने हो? तपाईँले हामीले तिरेको करको पैसा यो ठाउँमा लगानी गरिएको छ। सायद यो लगानी गरिसकेको कर दुरुपयोग हुन्छ कि सदुपयोग हुने हो कि, यो विषयमा आम नागरिकले चासो राख्नुपर्छ। मैले मात्र होइन, तपाईँ सबैले यस विषयमा चासो राख्नुपर्छ। हाम्रो टिमले चाहिँ यो आइसकेपछि राम्रो बनाउने भनेर सोचेर आइसकेपछि यहाँ चाहिँ यो अवस्थामा हामीले देख्यौँ, हाम्रो टिम र नगरपालिकामा कुनै पूर्वाग्रही छैन। यहाँ हाम्रो विषयमा तपाईँहरूलाई हामीले सचेत गराउने हो, घचघच्याउने हो। यदि पटक बनाएको बाटो करिब 10-15 वर्ष टेक्नु पर्यो नि। तपाईँले देखिरहनु भएको छ महेन्द्र हाइवे, राजा महेन्द्रले बनाएको सडक र अहिले यी छोटे राजाहरूले बनाएका सडकहरू हेर्नुहोस् तपाईँ, र उहाँहरूको आएका टेन्डरमा बनेका ती बाटाहरू हेर्नुहोस् त, तपाईँहरू अवलोकन गर्नुहोस् त। केही कुराहरू मैले सामाजिक सञ्जालमा हामीले भिडियो बनाउँदा विरोध मात्रै गऱ्यौँ, यो विषयमा चाहिँ विभिन्न कमेन्टहरू आइरहन्छ। हामीले नगर प्रमुखको विरोध गरेको होइन, हामीले घचघचाएको हो। यदि नगरपालिकाले बनाएका विभिन्न योजनाहरूमा सूचना पार्टी हुँदैन, कुन ठाउँबाट बजेट आएको हो, कुन ठाउँमा प्रयोग हुँदैछ, के प्रयोग हुने हो, कति हो, त्यो के कुरा हो, त्यो कुनै कुरा हामी देखिरहेका हुँदैनौँ। नगरवासीलाई म आग्रह के गर्न चाहन्छु भने तपाईँले गलत देख्दै हुनुहुन्छ भने प्लिज आवाज उठाउनुहोस्, बोल्नुहोस्, घचघच्याउनुहोस्। एजुकेटेड छ, तपाईँले घचघचाउनुपर्छ। सबैसँग तपाईँहरूले सोसियल मिडियाको प्रयोग गर्नुहुन्छ, सोसियल मिडियामा पोस्ट गर्नुहोस्, घचघच्याउनुहोस्। जबसम्म तपाईँ घचघचाउनुहुन्न कुनै कुरा, तबसम्म कसैको आँखा खुल्नेवाला छैन। यहाँ चाहिँ आम नागरिकले यस विषयमा आवाज उठाउनुपर्छ। यहाँको स्थानीयदेखि लिएर यहाँका जनप्रतिनिधिहरू, जननिर्वाचित अनि समाजसेवी भनिने नामका विभिन्न व्यक्तिहरू सबैले चाहिँ आफ्नो ठाउँमा भएका यस वडामा पनि विभिन्न पार्टीका विभिन्न दलका सङ्गठन बनाएर समाजसेवी हुनुहुन्छ होला नि तपाईँहरूले पनि यस विषयमा आवाज उठाउनु एकदमै आवश्यक छ। यहाँ चाहिँ एकजना दुईजनाले भनेर केही हुनेवाला छैन। प्लिज जति पनि हुनुहुन्छ तपाईँहरू सबैजनाले घचघच्याउनु होला र आवाज उठाउनु होला। आफ्नो ठाउँबाट तपाईँहरूले पनि सहयोग गर्नुहोला। र यस्तै विभिन्न विषयमा तपाईँहरूको यदि गलत लागिरहेछ, तपाईँले आवाज उठाउन सक्नु भएको छैन भने त्यो ठाउँमा हामीले सम्पर्क गर्नुहोला। माथि सम्पर्क नम्बर छ। धन्यवाद।